बनाउँछु भन्थे, बाउला बनाएर गई, बेहुला बनाउँछु भन्थे, बाउला बनाएर गई, बे गर्न बोलाएकी थिई, भाइ टिका लगाएर पठाइया। सुनि भाइले मलाई धोका दिए। बिस्तारै चलायो।
哎呦我的妈！
बिस्तारै गोडा भने तँलाई के गरी गोडा त्यो बिस्तारै गोडा। ल आइ चढ। सुनि भाइले बेहुला बनाउँछु भन्थे, बाउला बनाए बनाउँछु भन्थे, बाउला बनाएर गई।
के गर्छस् त दाउरे, कति नै हिरो छु भन्छिस्, बल्ल भेट्टाइस्।
ए चुलक त। ए डाउडा डाउडा।
यो सागमा झार पनि कति उम्रिया, घरमा बस्ने मात्रै खाने मात्रै छन्, काम गर्ने कोही छैनन्। लगातार कहाँ हिँड्या हुन् ती छोराहरू? हेर झार भरि बिजोग छ घरको।
सरप्राइज दिन्छु भन्थ्यो छोराले, गयो होला नि कतातिर।
खोइ सरप्राइज के को चाहिँ दिने हो? सरप्राइज दिने हो कि के दिने हो? यस्तो छ घर बिजोग।
गिफ्ट ल्याउँछु भने नि त हजुरलाई अस्ति छोराले।
खोइ कस्तो के गिफ्ट ल्याउने हो?
बेहुला बनाउँछु भन्थे गई, बेहुला बनाउँछु भन्थे।
होइन दाउरे, के गरेको यो? बलौन लगाएपछि के हो? ल
बौलाउनु होइन बा, बौलाइसक्यो।
होइन, यो नाङ्गै ठेलगाडामाथि बसेर के नाटक हो यो तेरो? फुलको माला पनि लगाएछ, के नाटक हो?
आमा पनि केटीले धोका दिएर हो के यस्तो भएको?
केटीले धोका दिरे?
चुप लाग त, कति कराएर बसे तिमीहरूको चाहिँ के नाटक हो यो? खुर्क भित्र गएर लुगा लगा जा।
नाथे केटीको लागि यसरी नाङ्गिनुपर्छ त?
ओए दाउरे, हिँड्छ, के नाटक गरेर बस्ने हो नि?
त चाहिँ के किचिक्क दारा देखाएर बस्छस् नि? कार्तिक मङ्सिरको बेलामा हल्लिएर बसेछस्, जा काम गर्न।
जा जा सङ्घर्ष, तल खेतको सबै धान काट्न सक्ने।
म एक्लै जानु र बा?
एक्लै त हो नि, को जान्छ र साथी?
बा, धान काट्नलाई दाउरे र छाउरेलाई पनि पठाउनु न।
दाउरे र छाउरे भैँसी समाउनु त जान्दैनन्, घाँस काट्न एक दिन पठायो त हात काटेर आए, तिनीहरूलाई के पठाउनु? तँ एक्लै जान।
म एक्लै त धान काट्न मरे पनि जान्न, म त हिँडेँ गाउँतिर।
भरे घरमा त आउलास् नि त कुकुर, मैले जानेको छ, पक्लास् तँलाई।
बुवा खै त?
भैँसी दुहुन जानु भएको छ।
हजुर, घाँसको कम भयो कि अरे, दुध पनि कम दियो अलि। ल
ए आमा, त्यो सङ्घर्षलाई के गर्ने हो? केही न केही त गर्नु पर्यो नि।
खै के मलाई भन्छस्, बाउलाई भन्न बाउलाई।
खै बुवालाई पनि के भन्ने हो? गर्छु गर्छु भन्नुहुन्छ, केही गर्नुहुन्न।
होइन, के भन्छ यो केटो?
ए आउनुभयो?
आएँ,
होइन, के गर्ने हो त्यो सङ्घर्षलाई?
जे गर्नुपर्ने हो गरिहाल्छु नि, त किन चिन्ता गर्छस्?
खै हजुर भन्नु मात्रै हुन्छ, केही गर्नुहुन्न।
बिस्तारै बिस्तारै हुन्छ नि, एकैचोटि हुन्छ त। अनि दिया छोरी कहाँ गयो? उठेको छैन?
उठिसके तल बजारतिर गएकी छे, 3-4 बजीतिर आउँछ।
किन जानु पर्यो त्यसलाई बजारतिर फेरि? अनि केटा सुन, म सङ्घर्षलाई भेट्न जाँदैछु, तैँले केही गल्ती गरेर पो कुट्यो कि त्यसले तँलाई?
होइन बुवा, मैले त्यस्तो केही पनि गल्ती गरेको छैन।
ल ठिकै छ, अहिले बिहान बिहान यो गल्ती नगरौँ, म सङ्घर्षलाई भेट्न जान्छु, म हात गोड धोएर कपाल लाउँछु, तिमी गएर चिया बनाऊ, चिया खान्छु, अनि म उता सङ्घर्षलाई भेटेर आउँछु है।
केही गरी सङ्घर्षले बुवालाई सबै कुरा भन्यो भने त म त फस्छु त। ए भगवान्।
ए केटा के भयो, किन टोलाएर बसेको? ल म चिया पकाउन जान्छु, यहाँ बस्दै गर है।
दिदी सुन्नु न, अस्ति दाउरे छक्कै पर्यो, बिचरा बे गर्छु भनेर सोचेको थियो होला, भाइ टीका लाएर गयो। बिचरा बे गर्छु भनेर आएको थियो, झन्डै भाइ टीका लगाएको।
बिचरा त्यो दाउरेले कति मन दुखायो होला।
दिया दिदी कति छिटो उठ्नु भएछ, ओछ्यान त खाली छ, कहाँ जानुभयो होला?
आज छिटै उठ्नु भयो होला नि त। अनि सुनमाया, सङ्घर्षको खबर चाहिँ के छ नि?
खोइ के भन्नु हौ दिदी, सङ्घर्षलाई नभेटेको पनि धेरै भइसक्यो, भेटेर पनि के गर्नु, मनको कुरा भन्नै सक्दिनँ।
मनको कुरा त भनिहाल्न पर्छ नि, के थाहा न तिमीलाई सङ्घर्षले नि मन पराउँछ कि।
खोइ दिदी, मेरो एकरो माया मात्र पो हो कि?
एकरो भयो नि दोहोरो भयो नि, एकचोटि माया गर्छु भनेर त हेर न।
भन्न त मन लाग्छ नि दिदी, तर के गर्नु, भन्नै सक्दिनँ।
भन्न पर्यो नि जसरी भयो नि, हिँड त।
सङ्घर्ष, सङ्घर्ष, सङ्घर्ष भन, किन कुटिस् मेरो छोरालाई?
त्यो त हजुरको छोरालाई सोध्नु न काका।
म तँसँग कुरा गर्दैछु, मेरो छोरासँग होइन।
मसँग कुरा गर्दा चाहिँ छोरालाई सोध्न हुँदैन र?
धेरै बढी नबोल, म तँसँग कुरा गर्दैछु। भन्, किन कुटिस् मेरो छोरालाई?
किन कुटे? सुन्न चाहनुहुन्छ? सुन्न सक्नुहुन्छ हजुर? सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्, मलाई अपहरण गर्ने तपाईँको छोरा रहेछ, छोरा।
त के भन्दैछ सङ्घर्ष?
म ठिक भन्दैछु काका।
कसले भन्यो तँलाई मेरो छोराले अपहरण गरेको हो भनेर?
तपाईँको छोराले फोन गरेर सङ्घर्षलाई मारिदिन्छु भनेको मैले मेरो आफ्नै कानले सुने।
कसलाई फोन गरेछ त्यसले फेरि मार्छु भनेर?
कसलाई फोन गर्यो त्यो त मलाई थाहा छैन, तर उसलाई पनि अरूले नै गर्न लगाएको हो।
अरू कसैले गर्न लगायो? कसले गर्न लगाएको छ त्यसलाई?
त्यो त तपाईँको छोरालाई सोध्नु न काका।
सङ्घर्ष, सङ्घर्ष, मेरो कुरा त सुन। कस्तो तालको केटो रहेछ यो? होइन, किन झुट बोल्यो मेरो छोराले? झुट त बोल्नु पर्ने केटो होइन।
साला बुढोले तिहारमा फुलको माला चढाउँछन् भनेको मेरो काम त कुनै पनि सफल नहुने भयो जस्तो छ। साला बुढोलाई केही गरे पनि मर्न सकिन। नमस्ते।
नमस्ते। गाउँ घुमिराख्नु भएको छ अझै? हजुर कहिले फर्किनुहुन्छ नि?
मेरो कामै सफल भएको छैन, कसरी फर्किनु?
सफल भएको छैन?
मेरो मतलब गाउँ घुम्ने काम सफल भएको छैन भन्न खोजेको। अनि हजुर टाढै हिँड्नु भएको?
तल बारीतिर हिँडेको, अहिले म जान्छु है।
बाबु कता पुगेर आएको नि?
म यतैतिर घुमिरहेको। अनि हजुर चाहिँ किन आउनु भएको नि यहाँ?
म पनि यसो गाउँ डुलेर आएको बाबु। घरमा पनि के गरेर बस्नु बाबु, त्यही भएर गाउँ डुलेर आएको।
ए ठिकै छ त, कति बस्नु त घरमा मात्रै? अनि हिँड्नुसँग जाने होइन?
तिमी जाँदै गर, म एकछिनमा आउँछु।
हस् हस्। यो पक्कै पनि केही काम बिगार्न आएको हो, तर कसरी पत्ता लगाउने?
सङ्घर्षले पनि मलाई शङ्का गरेको छ अनि सुन्दरीले पनि शङ्का गरे जस्तो छ। मैले के गरी प्रमाणित गर्ने कि त्यो बाइकको ब्रेकको फेल मैले गरेको होइन भनेर।
सुन्नु न दिदी, अनुहार न दनुहार खुब मसँग बिहे गर्छु पो भन्दो रहेछ हौ दाउरी त।
त्यही त सुनमाया, खुब केटी जिस्काउनु पर्ने त्यसले।
साँच्ची दिदी, तपाईँको माया गर्ने मान्छे छ कि छैन, यानि कि बोयफ्रेन्ड?
खै के भन्नु र सुनमाया, माया गर्ने मान्छे त थियो नि। माया भन्ने शब्द सुन्दा नि घृणा लागेर आउँछ मलाई त। आजभन्दा 3 वर्ष अगाडि मेरो दिनेशसँग लभ परेको थियो। हामी एकअर्का बिना बाँच्नै नसक्ने भएथ्यौँ सुनमाया। एकअर्कालाई हामी असाध्यै माया गर्थ्यौँ। हामीले बिहे गर्ने निदो गऱ्यौँ, तर बिहेकै दिन।
बल्ल ठिक पऱ्यो यिनीहरूलाई। मलामा बिहे गर्ने भनेर भाइटिका धन्य लाएर पठाएको होइन?
त्यही त भने डाउरे, नडराओस् पनि कसरी?
त ठ्याक्कै वनमान्छे जस्तो देखिया छस्।
जसले जेसुकै भनोस्, सुनमायालाई म आफ्नो बनाएरै छाड्छु।
बिचरा तिनीहरूको सातो नै गयो होला। ओइ दाउरे जाउँ हिँड, अहिले बाघले बाँदर सम्झेर हामीलाई खाइदेला।
आया आया, नकुट्नु सानीमा, नकुट्नु न, नकुट्नु न।
तँलाई कुकुर 25 वर्षको तिक्रे भइसकिस्, अहिलेसम्म नेपालमै हल्लिएर बसेको छस्। त्यहाँ पल्लो घरे हरिकाकाको छोराले विदेश गएर लाखौँ कमाएर काठमाडौँमा घर घडेरी जोडिसके। अब त खुरुक्क विदेश जा, त नेपालमा बस्नै पर्दैन। अनि सुन, कमाएको पैसा सबै मेरो नाममा पठा, मेरो नाममा।
होइन सानीमा, सबै कुरा भन्नु तर विदेश जान नभन्नु। म नेपालमै बसेर हजुरलाई पाल्छु, हजुरको सेवा गर्छु।
तैँले मेरो सेवा गर्नु पर्दैन, त जसरी भयो नि खुरुक्क विदेश जा।
होइन सानीमा, म विदेश जान्न। अर्काको देशमा दिनको 18 घन्टा रगत पसिना बगाउनुभन्दा म आफ्नै देशमा केही काम गर्छु। म विदेश जान्न।
त धेरै नाटक नगर, भोलि नै काठमाडौँ गएर म पासपोर्ट बनाइदिन्छु। अनि मेरो भाइको मेन पावर छ, त्यहाँ गएर म पासपोर्ट एप्लाई गरिदिन्छु।
होइन सानीमा, हजुर मलाई के भन्दै हुनुहुन्छ? म हजुरहरूलाई छोडेर कसरी विदेश जाउँ? मेरो हजुरहरूभन्दा को नै छ र? त्यो बिरानो सहरमा हजुरहरूलाई छोडेर म कसरी जानु सानीमा? बरु म मर्छु। म आफ्नो जन्मभूमि र हजुरहरूलाई छोडेर कहीँ पनि जान्न।
तँ अझै जान्न भन्छस्?
आया आया,
अरे सुन्दरी, कति कुट्थ्यौ, मर्ला यो। तिम्रै कारणले गर्दाखेरि गाउँमा सारा गाउँलेहरू कुरा काट्न थालेका छन्।
कुरा काटुन् कि धुपबत्ती बालुन्, मलाई केही फरक पर्दैन।
हेर्नु न बा, सानीमा मलाई जबरजस्ती विदेश भनेर कुट्याकुट्यै गर्नुहुन्छ, तर मलाई विदेश जान मनै छैन। हजुरलाई त थाहा छ नि बा, विदेश गएका नेपालीहरू दिनदिनै बाकसमा फर्किन्छन् भनेर। म हजुरहरूलाई छोडेर कसरी विदेश जानु? म हजुरहरूलाई छोडेर विदेश जान्न बा।
सङ्घर्ष ठिक भन्दैछ बुढी, त्यही त, किन जानु पर्यो विदेश? बरु यही मुङ्सिरमा यसको बिहे गरिदिनुपर्छ, तिमीलाई काम गर्न पनि सजिलो हुन्छ।
तपाईँ के भन्दै हुनुहुन्छ बुढो? यो गोज्याङ्ग्रोसँग कुन चाहिँले बिहे गर्छ? न कमाई न धमाई।
ए सङ्घर्ष, बिहे गर्छस् त? तल्ला गरे गोरेकी छोरी भर्खर काठमाडौँबाट आएकी रहेछ, मैले उसको बाउसँग कुरा गरेको छु, दिदी जस्तो कुरा गरेका छन्, के गरौँ त ल भन।
बिहे? म बिहे गर्दिनँ बा। म आफ्नो खुट्टामा नउभिकन बिहे गर्दिनँ। हजुर जेसुकै भन्नुहोस्, म विदेश पनि जान्न, बिहे पनि गर्दिनँ। नकमाई न केही, म त गर्दिनँ बिहे।
बिहे गर्छस् कि गर्दैनस् त्यो सबै कुरो मलाई थाहा छ। त विदेश पनि जानु पर्दैन, यी बिहा गरेर दुवैजना भएर यी नेपालमै केही काम गर्नु। ल म हिँडेँ।
हेर्छु नि म कसरी बिहे गर्दो रहेछस् अनि कसरी विदेश नजाँदो रहेछस्, तँलाई म हेर्छु।
सानीमा, यो डोरी त खोलेर जानु। सानीमा, बा।
दाइ नमस्ते।
तिमी यत्रो यत्रो समयसम्म पदमको घरमा नचिन्ने तरिकाले किन बस्यो?
हेर्नुहोस् दाइ, आजभन्दा 25 वर्ष अगाडि त्यो पदमेले जालजेल गरेर हाम्रो जग्गा जति सबै उसको नाममा गर्यो। म पदमको भाइको छोरा हो, उसलाई म मार्न आएको। जति कोसिस गरे पनि उसलाई मार्नै सकिनँ। त्यसैले मैले यो दारी र कपाल खोलेर तपाईँसँग चिनजान गरेको।
जे सहयोग गर्नुपर्छ म गरौँला। अहिले अलि हतार छ, म जान्छु, भोलि भेटेर कुरा गरौँला है।
खोइ त बिहा छोरी अहिलेसम्म होइन,
खै अहिलेसम्म आएकै छैन।
यत्रो 5-6 घन्टा भइसक्यो, अनि फोनहरू पनि गरेको छैन।
खै कहाँ गएको गएको, अहिलेसम्म आएकै छैन।
रात परिसक्यो, कहाँ गयो गेली छोरी यस बेलासम्म? यी बच्चाहरूले पनि कहिल्यै सुख नदिने भए।
त्यही त बुढो, अहिलेसम्म आउँदिन। कता गई कता गई, पुलिस चौकीतिर पो खबर गर्ने कि।
खोइ कहाँ गयो कहाँ गयो यतिखेरसम्म? फोन गऱ्यो फोन पनि अफ छ। अनि त्यो एटिनले कहाँ गयो नि त्यो कुलङ्गार? त्यो केटी निकै बिग्रेछ, त्योसँग म पछि कुरा गर्छु। अहिले जाउँ छोरी खोज्न, रात पऱ्यो। हेलो,
मिस्टर राधा, तँलाई कति चिन्ता लागेको होला है। बिचरा तेरो छोरी रुन मात्र सकेको छैन।
को होस् त?
संकट।
संकट?
संकट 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 संकट